Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँलाई स्वागत छ साथीहरू। आज चाहिँ म मासु लिन आएको छु, बङ्गुरको मासु, पर्कको होइन। यहाँ हाम्रो छिमेकी हाम्रो मौसम लिम्बू दाईको बङ्गुर काटेको, त्यही भएर चाहिँ म मासु लिन आएको छु। आजको सुरुदेखि अन्तिमसम्म चाहिँ यही मासु काटेको ओरेको भ्लग हुनेछ है त साथीहरू। सुरुमै म स्टार्टिङमा अलिकति बिहानै नआएकोले गर्दाखेरि त्यो सफा गरेको होइन, खुर्केकोहरू चाहिँ मैले देखाउन पाइनँ। अनि अन्य के के छ म तपाईँहरूलाई देखाउने छु। ल, गाउँघरको स्टाइलले कसरी हाम्रो एरियामा चाहिँ बङ्गुर काट्छ त्यो हेर्नु होला है त। अनि जे होस् पहिला पहिला गाउँघरमा चाहिँ होइन यसरी नै बङ्गुरहरू राँगाहरू ढाल्ने गरिन्थ्यो अनि लिन जाने गरिन्थ्यो क्या सानोमा। अनि त्यही हिसाबले आनन्द लाग्छ हेर्न एक प्रकारले गाउँले टाइपले काटेर होइन, काटेको बङ्गुरको भिडियो। ल तपाईँहरू पनि हेर्नुहोस्, म पनि हेर्नेछु है त साथी।
म त सुँगुर पो धमाधम काट्दैछु त हौ। पसिना त
ल है साथीहरू, डल्लै सुँगुर ढाल्यो है आज त गाउँले स्टाइलले, गाउँले पारामा ड्याङ्की ड्याङ काट्नु हुँदैछ हाम्रो दाजुभाइहरूले।
बहिनीको सुरु भयो।
सुरु भइहाल्यो।
यिनीहरूलाई यसो
लगभग कति केजी होला हौ ननापी यसो अन्दाजी गर्दा?
खै यहाँ 45 र 55 50 माथि भएको छ।
ए
55 त छैन होला। रेशमा पनि 1.5 किलो, 1 किलो आधा किलो फेरि फाल्टो दिनु ल।
रेसमा बहिनीले होइन यता जोग्ने यता लेख्ने होला। के भन्छ
गलैँचा राख्नु भन्दै आउँदैछ।
मासु लिएको ल मासु आयो है मासु।
अघि ल्याउनु पर्थ्यो नि यहाँ सुँगुरलाई ओछ्याउनु हुन्थ्यो।
साटौँ है साटौँ,
होइन, यसमा बनाएर पो खानु हो बसेर त, यसमा कहाँ काट्नु त?
धुलो लागिहाल्छ नि त्यहाँ त।
मासु भएर हत्यारै भयो।
यसमा बनाएर मासु दियो बसेर खान।
उठाउने छैन है त्यो। निस्किन्छ।
के हो, धेरै थालै थाल छ त यो त।
सालै साल छ, सालको भण्डार हो नि यहाँ।
यहाँ अहिले यति मात्रै देख्यो थाल, अहिले थाल भाँडा देख्यो भने बाउलो भएको हुन्छ। दुईटा बिहा
मलाई त्यो तिर
ए दाइ
मलाई त साह्रै उ भयो।
हजुर, अप्ठ्यारो हुन्छ।
त्यहाँ चाहिँ एउटा मुढा भात हुन्थ्यो होला होटलमा।
यहाँ थाल कराई ग्यास चुल्हाहरू सबै देख्यो भने पागल हुन्छ।
भाइ
के गर्नु भन्नु?
यतातिर
अहिले साट्नु होला कि के? खै त काँटा चाहिँ तौलिने काँटा।
यहाँ छ, अहिले किन चाहियो काँटा? अहिले काटिसक्नै भएको छैन।
कता गयो त? खै बोलाउनु न, ज्वरो आइरहेको।
ओइ तिमीहरू दुईजना यहाँ आइज, त्यहाँ हावा चल्छ, आऊ।
त्यहीँ आइज नानी, आइज।
यता आऊ, त्यहाँ हावा चल्छ, ज्वरो आएको छ। ए त्यहाँ छिर्दैन है, यहाँ आऊ, यहाँ आऊ दुवैजना।
हो त्यो सिधा सिधा हान्नु ल। अनि त्यो चाहिँ छुट्टै राख्नु ल,
यसको राम्रो रहेछ त्यो राम्रो
कुन चाहिँ
पछाडिको हो त्यो फिलाको मासु छुट्टै राख्नु ल।
डल्लै।
यो ए दाङको जोखरतिर हुन्छ हौ, त्यो फुटेर नि
भरे सेतै सेतो हुन्छ क्या,
च्याउनु पर्ने भाइलाई आधा किलो लगिदिनु पऱ्यो।
बलियो सानो सुँगुर के सेतो कसैले सेतै सेतो खोज्ला।
साइला भाइले पनि खाने कि
यो सेतो त्यसो
यहाँ चाहिँ सेतो चाहिँ छैन।
ए यतिको त कम्प्लेन। यो चाहिँ दियो भने चाहिँ कस्तो खालको रातो मासु हुन्छ यो,
त्यो मात्रै त्यो भने चर्च धम्की हो। यहाँको अब मासु ओछाएर बसेर खानु पर्यो।
चल्दैन होला त्यस्तो त, के चल्छ? चल्दैन होला।
चलायो भने चल्छ।
त्यही चल्दैन त हालिदिनुपर्छ। चलेन त किन नचलेर चाहिँ खाइदिनुपर्छ।
लगाइदिनुपर्छ नि।
ए जाऊ न, उहाँ ढुक्क बसेको छ उहाँ हेमतलामा मात्रै छोडेर।
अगाउँदैन, कहिले अगाउँदैन।
हेमतलामा मात्रै यहाँ थोप्लिएर दिदी चिया खाँदै भन्छु त्यसलाई पनि। पिँढा लिनु गएको मान्छे खै
ए सानो पिँढा छ नि, कहाँ छ?
काम छैन भन्छ केटाहरूले। मलेसियामा होटल चलाउनु आउनु भन्छ होइन साथीहरूले।
हजुर।
अब मसँग साथीहरू सबले होटल खोलेको छ, 3-4 जना 5 जना होटल छ, 3-4 लाख रुपियाँ कमाउँछ केटाहरूले, बस्दो रहेछ हौ। तर डाँडा बेच्नु पऱ्यो, बियर उधारो दिनु पऱ्यो, अनि पैसा उठाउँदैन, कतिले दिँदैन, गुन्डा पाल्नु पऱ्यो।
है पर सबै। हजुर, रिक्स नै हुन्छ अलिक।
मिलेन।
अब यति मासुमा कति केजी हुँदो रहेछ हेरौँ है त साथीहरू, लगभग कति हुँदो रहेछ। अब जोखिँदैछ। आज चाहिँ गराङ गुरुङ पनि चल्दैछ, पानी पनि पर्दैछ, पर्न पर्न आँट्दैछ।
दिदी तपाईँको यहाँनिर चाहिँ कति कति रहेछ सबै जोड्दै। ल
चार्ज गर्ने हो यो।
यसो एउटा हालिहाल्नु उता, एउटा प्लास्टिक कि के बोरा यहाँ ओछ्याएर यो ऊ हालिहाल्नु त। एउटा बोरा ओछ्याएर के गर्नु, राम्रो खालको बोरा ल्याउनु त।
यो
अब भयो।
उता
हुँदैछ
त्यो बोरा काट्नु न।
त्यसलाई के यो कानमा हाल्नु पर्ने?
कानमा हाल्दा हुन्छ हौ।
यो त कानमै
कानमा
कस्तो यस्तो झिकेर हामीले उयो डल्लै हाल्छ। यस्तो
कसरी?
ट्याक्की ट्याक जोख्न थाल्नु भएको छ, कति हुँदो रहेछ हेरौँ।
उमा पठाइदिएको पठाइदिनु भएको थियो।
नामहरू चाहिँ नाम लिस्ट पठाएको छ।
फोटो खिच्दै गऱ्यो अस्मिता।
अनि उयो छैन नि त अस्मितालाई,
मेसेन्जरमा।
अस्मिताको म्यासेन्जरमा।
यो टाउको हो दाजु, अलिकति दिनु त।
यो बिग्रिन त बिग्रिएको छैन नि काँटा।
किन भाइ के भयो? के धेर भयो कि थोर भयो कि के थोर भयो?
आइफोन कति हो दिदी?
यो चाहिँ पर 16।
16 हो।
हजुर।
फाल्तु फाल्तै एउटा अगाडि एउटा पछाडि, एउटा अगाडि पछाडि गर्छु।
1 केजी।
मेरो
चन्द्र दाजु पनि भयो।
अब 1 केजी।
राम्रो हेर्नुभयो त अहिले।
चन्द्र अब तिमीहरूको 2 केजी भयो है।
5।
अब दाजुको 2 केजी।
1 केजी।
आन्द्रा भुँडी पनि त होला नि, कसले लाने?
दिदी
यो 1 केजी खुट्टा।
लु यहाँ 1 केजी जोखिदिनु त दाइ।
1 केजी, 1 केजी खुट्टा।
1 केजी खुट्टा ल्याइदिनु त हाम्रो अङ्कलको, मेघबहादुर अङ्कलको।
1 केजी खुट्टा।
1 केजी त्यो मासु त।
भइसक्यो।
1 केजी लाग्यो मासु त्यो
1 केजी त।
उहाँ आऊ लट्ठी लिएर
मासु
ऊ मासु बेच्नु
लु लगाइदिनु।
हालिदिनु।
होइन मैले गरेँ।
कति राम्रो मासु खुट्टा पनि
अनि हामी गइहाल्छौँ ल। माइजूलाई।
अब 1.5 केजी।
अब 1.5 केजी।
के गर्नु होला है?
पानी पर्छ।
अब कति अरे?
1.5 किलो।
1.5 किलो।
खुट्टालाई पिस गरौँ होला।
हेमकलालाई 1 केजी रातो रातो हालिदिउँ न।
रातै छ, एकदमै रातो।
1 केजी हालिदिउँ न हेमकलालाई।
भाइ, यो टुक्राइहाल्नु न पहिला, अहिले यो फेरि
मैले भनेको दाजुले आफै गर्छु भन्नुभयो।
ए हो।
उहाँले।
आयो।
बढ्यो।
1.5 केजी, धेरैमा 2.5 केजी, नभए 2 केजी, 2 2.5 केजी।
खोइ हेमकलालाई 1 केजी।
गइहाल्यो हेमकला दिदी अहिले। त्यही त, अनि एकछिनमा गरौँ न अनि।
रातो रातो सकेर भन्नु।
अब सबै रातै छ नि क्या।
सबै रातो छ, सेतो चाहिँ खोइ त।
त्यही त, रातो सकेर।
सेतो चाहिँ लिनु जानुहुन्छ, सेतो लिनु उता जानुहुन्छ उहाँकोमा। कति छ अरे? 110।
रिताले 2 पिस सेतो भन्दैछ, अब छैन त कहाँ खोजेर।
3 पिस छैन, 4 पिस मात्रै छ भन्दै।
हाम्रो दाजुले 3 पिस बनाइदिन्छु भन्नुहुन्छ, 3 पिस।
तिनवटा बराबरको पिस बनाइदिउँ न।
कानवाला कान हो, कान जोगिदिनुहोस् त।
ए लु।
ल्याउनु त कान।
कान यस्तो आयो, गाला चाहिँ हुन्छ कि कानै मात्रै?
हुनु त हुन्छ तर थोरै।
थोरै हुन्छ, 1 केजी पुग्दैन नि, कहाँ?
गाला झन् राम्रो हुन्छ।
यो पनि कानकै गयो के कसरी भन्नु?
कानसँग गाला कस्तो दामी हुन्छ हो नि, हो।
खै ल्याउनु त।
एक केजी बनाउनु न।
617 भयो, 617 कति भयो?
अघि लाने लानु।
लु अब तौल न।
सब एक एक केजी छुटाउनु।
अस्मिता।
अनि तपाईँ चाहिँ किन भात बाँडे अघि तौले राख्नु भयो हुँदैन थियो त।
आधी केजीको पनि छ है, आधी केजी। अस्मिता, त्यो बहिनीले आधी केजी लगिदिन त्यो दुर्गा तामाङको। आधी केजीको पनि छ ल।
यता चाहिँ अब काटकुट गर्नेहरूको लागि खाजाको लागि भुट्ने तयारी हुँदैछ। यहाँ राजन भाइले चाहिँ भुट्नको लागि तयारी गर्नुहुँदैछ।
यता ल्याउनु त, म कति केजी कति हाल्नु?
जम्मा छवटा पोका हो कि आधी केजीको कतिवटा भयो?
रिता काकी, यो अन्त पछि थपेको बाहेक छवटा।
1 केजी।
होइन, आधी केजी।
यहाँ छ आधी केजी एउटा।
एउटा, लु एउटा।
जम्मा कतिवटा भयो आधी केजी?
चारवटा भयो कि अब दुईटा।
भुँडी लगाइदिनु न। हो त, भुँडी लगाएको छैन।
मेरो 1 केजी भयो।
छैन।
तपाईँको 1 केजी।
लु।
त्यति लगाइदिनु न, त्यति निकालौँ, त्यति निकालौँ नि, भयो भयो।
आधी केजी मात्रै हुँदैछ हौ।
पानी
अब चाहिँ लगभग मासुहरू उठिसक्नु आँट्यो, अब कति हुन्छ भनेर लास्टमा थाहा हुन्छ।
पानी।
आन्द्रामा त पानी भइहाल्छ।
लु दाजु अब।
उहाँको आन्द्रा पनि आधी केजी।
कसैको छ आन्द्रा त अहिले मलाई त्यति
खुट्टाभन्दा अलिकति, खुट्टाभन्दा अलिकति।
300 रुपियाँ हौ आन्द्रा।
होला कि भन्छ बजारमा चट्टै लानु 400 रुपियाँ लगे जस्तो लाग्छ।
अनु याक्खा आधी केजी।
अनुयाखा आधी केजी अरे।
ए आफ्नै बारीको त्यो क्या?
पुग्यो भने अस्मितालाई एक एक केजी हालिदिनु है मासु।
आधी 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 आधी।
त्यही त एक केजी खान्थ्यो झन् सानो।
अनि अरू लक्कलाई अझै मासु कता कता लक्कमा कति किलो भयो भने त दाजुको हालिदिनु
यो 1 केजी।
ल गाउँले स्टाइलमा भुटुवा पनि रेडी भयो।
के हालिदिएको छु भाइ, भाइ चिउरा खान्छु, मलाई त्यसो भुटेको चिउरा खानु मनपर्छ।
हेमजला खाउनु त भाइ।
एकदम राम्रोसँग खिच्नु है, राम्रोसँग खिच्नु।
ल है अब साथीहरू, अब चाहिँ लगभग सिद्धियो। अब के अरे लगभग 45 50 55 केजी जस्तो चाहिँ भएछ टोटल चाहिँ काउन्ट गर्दाखेरि साथीहरू। यत्रो सबै जस्ट अझै हाम्रो सिद्धियो। Okay everyone, thanks for watching. आउँदो समयमा फेरि यसरी नै सपोर्ट गरिदिनु होला। आजको भिडियो यति नै। Bye bye everyone.